नमस्कार दर्शकवृन्द, आजको यक्ष प्रश्न अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमा केन्द्रित रहनेछ। पूर्व छापामार कमान्डर महेन्द्र बहादुर शाहीले आफ्नै पार्टीभित्र छापामार शैलीमा प्रस्ताव दर्ता गराएको विषय निकै चर्चामा छ। किन छापामार शैली अपनाउनु पर्यो पूर्व छापामार कमान्डरले? आजको अध्यायमा विशेष रूपमा चर्चा गर्दैछौँ। महेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ एकाएक राष्ट्रिय चर्चामा हुनुहुन्छ, भ्याइ नभ्याइ पनि होला, कस्तो लागिरहेछ?
अहिले अब ठिकै छ। जुन प्रकारको मैले भूमिका निर्वाह गरेँ, यो मलाई त्यो मेरो जुन मैले भूमिका निर्वाह गरेँ यो मलाई आफूलाई एकदम चाहिँ खुसी नै लागेको चाहिँ छ। म खुसी नै चाहिँ छु र मैले चालेको कदम यो राष्ट्रियताका पक्षमा चाहिँ, नेपाली जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको शासनको रक्षाका लागि लिएको एउटा पहल कदमी चाहिँ हो भन्ने लाग्छ। त्यसो हुँदा अब जसले जे गाली गलोज जे गरे पनि, तर मलाई भित्रबाट अन्तरात्माबाट मैले सही निर्णय गरेँ, ठिक निर्णय गरेँ भन्ने कुरा नै मलाई लागेको चाहिँ छ।
तपाईँले विधिको शासन भन्ने शब्द जुन प्रयोग गर्नुभयो नि, त्यसका लागि त फेरि विधिसम्मत प्रक्रिया पनि अपनाउनु पर्ला।
हो।
ऊर्जा मन्त्रालयमा बिजुलीका खम्बा र तार माग्ने नाममा सभासदको हस्ताक्षर लिएर एमालेको कोटरीमा सभासदहरूको हस्ताक्षर पुर्याउनु विधि सम्मत हुन्छ?
अब अहिले तपाईँको यो महाअभियोग चाहिँ प्रस्ताव पेश गर्ने भन्ने कुरामा हरेक राजनीतिक पार्टीहरूभित्र छलफल चलेकै थियो। जुन दिन हामीले प्रस्ताव चाहिँ पेश गऱ्यौँ त्यो दिनमा मुख्य गरी तीनवटा मुख्य दलका प्रमुख नेता, जस्तै कि तपाईँको एमालेको अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेस सभापति चाहिँ शेरबहादुर देउवा र माओवादी केन्द्रको अध्यक्ष र अहिलेको प्रधानमन्त्री प्रचण्ड बीच छलफल चाहिँ भएको चाहिँ थियो र सहमति गरिकन चाहिँ हामीले महाअभियोग चाहिँ प्रस्ताव चाहिँ पेश गर्नुपर्छ, किनकि अहिले सरकारको नेतृत्व हामीले गरेका चाहिँ छौँ। सच्चे सत्ता साझेदारीमा रहेको चाहिँ नेपाली काङ्ग्रेस र प्रमुख प्रतिमा रहेको एमालेसँग छलफल गरेर नै यो प्रस्ताव चाहिँ पेश गर्नुपर्छ भन्ने कुरामा समस्या चाहिँ थिएन, दुई मत चाहिँ थिएन। र सबै पार्टीभित्र पनि महाअभियोग चाहिँ लाउनुपर्छ भन्ने कुरामा पनि दुई मत चाहिँ होइन।
त्यसमा एउटा पाटो होला, तर तपाईँले विधिको कुरा गर्नुभयो नि, सभासदलाई बिजुलीको तार र खम्बा दिने भनेर ऊर्जा मन्त्रालयका लागि हस्ताक्षर जुटाउने र महाअभियोगका लागि एमालेमा पुर्याउने कुरा त विधि सम्मत भएन नि।
हेर्नुहोस् है, म भन्दैछु होइन, हो त्यही म भन्दै थिएँ, हो म त्यहाँ आउँछु, हो म त्यहाँ आउँछु। तपाईँले अलिकति यो भन्दा सजिलो होला भनेर नि यो बुझ्नका लागि, श्रोतालाई बुझ्नका लागि सजिलो हुन्छ होइन। त्यहाँ छलफल चाहिँ भएकै थियो र सदनमा पनि विषयवस्तु उठेकै थियो, अब बाहिर तपाईँको चाहिँ सडकमा पनि विषय उठेकै थियो र महाअभियोग चाहिँ प्रस्ताव चाहिँ कहिले कतिखेर भन्ने कुराको टाइमिङको समस्या मात्रै चाहिँ हो एक। दोस्रो कुरा भनेको सहमति गरेर नै पेश गर्नलाई भन्ने कुरा चाहिँ थियो। हामीले के देख्यौँ भन्नुहुन्छ भने सहमति भएर यो महाअभियोग चाहिँ प्रस्ताव चाहिँ पेश हुने सम्भावना देखेनौँ। नदेखिसकेपछि अब हामीले जसरी पनि पेश गर्नुपर्छ भन्नेमा हामी पुगेका हौँ। कुनै पनि हालतमा हामीले अहिले चाहिएको जो तपाईँको चाहिँ अहिले हामीलाई सङ्ख्या भनेको तपाईँको 1/4 सङ्ख्या चाहिँ हो, त्यो भनेको 149 जना चाहिँ हो। त्यो सङ्ख्या मात्रै हामीले चाहिँ पुगाएर पेश गऱ्यौँ भने एउटा ठुलो नेपाली राजनीतिमा चाहिँ बहस चाहिँ सुरु हुन्छ, एउटा दबाब सुरु चाहिँ हुन्छ। त्यो दबाबका लागि मात्रै पनि पेश गर्नुपर्छ भन्ने डिसिजनमा हामी पुग्यौँ। पुगिसकेपछि तपाईँको चाहिँ अहिले जुन तपाईँको माओवादी केन्द्रका सांसदहरूको सिग्नेचरको दुरुपयोग भन्ने कुरा जो बाहिर मिडियामा चाहिँ आएको चाहिँ छ, यो कदापि चाहिँ होइन। यो के थियो भने छलफल भएको चाहिँ थियो, महाअभियोग चाहिँ लगाउनुपर्छ भन्ने कुराहरूमा दुईमा हाम्रो पार्टीभित्र, हाम्रो सांसदहरूभित्र छैन, हो छैन।
मैले तपाईँसँग ठ्याक्कै जान्न चाहेँ, ऊर्जा मन्त्रालयका लागि भनेर सिग्नेचर लिनुभयो,
त्यसरी सिग्नेचर होइन, त्यो बिल्कुल गलत चाहिँ हो, त्यो बिल्कुल त महाअभियोगकै लागि चाहिँ भनेर सिग्नेचर लगियो, तर कतिखेर कहाँ पेश कसरी गर्ने विधि र प्रक्रियाको कुरामा नमिलेको कुरा त्यहीँनिर चाहिँ थियो।
संसदीय दलको बैठकमा जुटेका सभासदहरूलाई तपाईँले अथवा जनार्दनजीले, प्रभाकरजीले ऊर्जा मन्त्रालयमा बिजुलीका तार र खम्बाका लागि भनेर हस्ताक्षर लिनुभयो, त्यसपछि त्यो हस्ताक्षरलाई महाअभियोगमा प्रयोग गर्नुभयो।
हो, जब हामीले त्यो गलत हो, त्यो गलत हो, त्यो हस्ताक्षर तपाईँको अहिले पनि हेर्नुभयो भने त्यहीँ छ, तपाईँको त्यही मन्त्रालयमै छ, त्यो होइन। सांसदले महाअभियोगकै लागि चाहिँ भनेर प्रस्ताव चाहिँ सिग्नेचर गरेको हो। र अब अहिले हामीले राष्ट्रिय सहमति चाहिँ कायम भइसकेपछि अध्यक्ष कमिटीले पहल गर्दै हुनुहुन्छ, उहाँले चाहिँ यो एजेन्डा अगाडि बढाइराख्नु भएको चाहिँ छ। जब राष्ट्रिय सहमति हो, जतिखेर सहमति जुट्यो त्यो त अहिले जुट्न सक्छ, भोलि बिहान जुट्न सक्छ, भोलि साँझ जुट्न सक्छ, जतिखेर जुट्यो हामी जतिखेर चाहे त्यतिखेर सबै सांसदहरूले केन्द्रित गर्न सक्दैनौँ। त्यो सहमति भइसकेपछि यो हामीले पेस गर्ने भन्ने कुरा नै थियो। त्यहाँ सहमति हुन सकेन, सहमति हुने सम्भावना पनि देखिएन। अहिले देखिएन, यत्रो चाहिँ प्रस्ताव पेस गरिसक्यो त राजनीतिक दललाई निर्णय लिन गाह्रो भएको छ भने त्यतिखेर त कुनै पनि राजनीतिक पार्टीमा कुनै पनि लिडरसिपमा यी प्रकारको दबाब त थिएन नि, त्यसो भने यो प्रस्ताव पेस हुँदैन थियो। त्यो नभएकै कारणले गर्दा अहिले बाहिर भन्ने छापामार शैली भनेर चाहिँ जो भनिएको चाहिँ छ नि, त्यसपछि हामीले अचानक हामीले पनि हाम्रो नेतृत्व अहिले चाहिँ सरकारको चाहिँ तपाईँको प्रमुखलाई पनि अब हामीले जानकारी नगरिकन प्रस्ताव चाहिँ अचानक हामीले पेस गरेका चाहिँ थियौँ। यदि प्रस्ताव चाहिँ पेस नगरेको भए समस्याहरू चाहिँ अलिकति झन् चाहिँ सृजित चाहिँ हुन्थे।
तपाईँको स्पष्ट रूपमा देखिने गरी रूपा महर्जन लगायतका सांसदहरूले विरोधै जनाउनु भयो र नदेखिने गरी पार्टी बैठकभित्र तपाईँहरूको चर्को आलोचना भएर अध्यक्ष प्रचण्डले पनि आफूमाथि नै धावा बोलिएको, आफ्ना कमान्डरहरू पहिलाका जनमुक्ति सेनाकाहरूले आफैसँग छापामार शैलीमा अट्याक गरेको भनेर त अभिव्यक्ति नै दिनुभयो त।
हजुर, हो, उहाँले एकदम जानकारी जब प्रस्ताव चाहिँ पेस गर्ने बेला जानकारी गरिएन भन्ने कुरा मात्रै थियो। अध्यक्ष कमरेड प्रचण्डले भनेको विषय किन महाअभियोग प्रस्ताव चाहिँ पेस भयो भन्ने कुरामा चाहिँ थिएन कि कमसेकम जानकारी त मलाई गर्नु पर्थ्यो, हामी पेस गर्दैछौँ है भनेर पेस गर्नु भएन, यहाँनिर कमजोर रह्यो भन्ने कुरो उहाँले गर्नुभएको चाहिँ थियो।
तपाईँ हिजो डिभिजन कमान्डरका रूपमा प्रचण्डको आदेश, म तपाईँसँग जान्न चाहेँ, प्रचण्डको आदेशमा ब्यारेकहरू अट्याक गर्न तपाईँ डिभिजन कमान्डरको हैसियतमा हुनुहुन्थ्यो, त्यही प्रचण्डसँग डर लाग्ने गरी छापामार शैलीमा दर्ता गराउनु पर्ने स्थिति कसरी आयो?
अब यो त मुख्य कुरा यो फेरि हरेक अब राजनीति या चाहिँ तपाईँको वारमा युद्धमा चाहिँ हतियार चाहिँ प्रमुख चाहिँ हुन्छ, बम बारुद चाहिँ प्रमुख हुने भए, सैनिक फोर्स चाहिँ प्रमुख चाहिँ हुने भयो, त्यसले निर्णायक भूमिका निर्वाह गर्ने भयो क्या त्यो। जस्तै कि मैले भने जुन तरिकाबाट महाअभियोगको प्रस्ताव चाहिँ पेस भयो, यो विधि र प्रक्रिया कानुनसम्मत त यो विधिसँग त ठिक छ, तर अलिकति पार्टी पद्धति, पार्टीका चाहिँ सङ्गठनात्मक सिद्धान्तको आधारबाट हेर्ने हो भने तपाईँको कमसेकम त्यहाँ संस्थागत छलफल गरेर निर्णय गरेर गर्ने कुरा नै सही हुन्थ्यो। त्यो प्रक्रिया गलत भएकै हो।
तपाईँले जुन कुरा भनिराख्नु भएको छ नि,
तर कानुनी जस्तो जो मैले कानुनी प्रक्रियाको कुरा मैले गरेँ नि, कानुनी प्रक्रियाको बाटोबाट हेर्ने हो भने काहीँ कतै पनि मिस्टेक छैन। कुनै ठाउँमा तपाईँ कुनै ऐनमा न तपाईँको कानुनमा सुन्नु न सांसदमा यो कुनै व्यवस्था चाहिँ छैन, न संविधानमा व्यवस्था चाहिँ छैन।
सभासदहरूले कृत्य हस्ताक्षर भनिसके,
फेरि त्यो के छैन हुनुहुन्छ भने दलको बिचको सहमति गरेर जाने, कुनै पनि पार्टीभित्रको संस्थाका निर्णय गरेर मात्रै महाअभियोग चाहिँ प्रस्ताव पेस गर्न सकिने भन्ने व्यवस्था चाहिँ छैन।
त्यो एक चौथाइ सांसदको हस्ताक्षर भएपछि सकिन्छ, तर सांसदहरूले के भन्यो भने हाम्रो हस्ताक्षर कृत्य रूपमा छापामार शैलीमा दुरुपयोग गरियो।
एक चौथाइ स्वतन्त्र ढङ्गले के त्यो अहिले पनि सांसदहरूले स्वतन्त्र ढङ्गले कृत्य भनेकै छैन। त्यहाँनिर चाहिँ अब मान्छेले अलिकति त्यो विधि र प्रक्रिया चाहिँ नमिल्दाखेरिमा कमसेकम हामीलाई जानकारी नगरी अचानक किन पेस गरियो, जो कुरा अध्यक्षले जानकारी नगरिने किन गरियो भनेर अलि सेन्टिमेन्टल चाहिँ त्यहाँ केही चाहिँ अलिक तरङ्गित चाहिँ सांसदहरू भएकै थिए। कमसेकम हाम्रो सिग्नेचर प्रयोग गर्दाखेरिमा लिडरसिपले अध्यक्षलाई त जानकारी दिनु पर्थ्यो, नगरिकन किन गरियो, त्यसो हो भने हाम्रो यो दुरुपयोग भएको हो भन्ने टाइपको अभिव्यक्ति उहाँले चाहिँ दिनुभएको होला। तर फेरि तपाईँको चाहिँ के छ भन्दा सिग्नेचर के प्रयोजन भन्दा सिग्नेचर गरिएको प्रयोजन भनेको त तपाईँको महाअभियोग चाहिँ प्रस्ताव चाहिँ पेस गर्ने भनेर चाहिँ प्रयोजन गरिएको चाहिँ थियो।
तपाईँको पार्टी अध्यक्ष र एउटा सन्दर्भमा पेश गर्ने भनेर तपाईँहरूले लिनुभयो र अर्को सन्दर्भमा प्रयोग गरिदिनु भयो।
हो, भयो।
तर प्रचण्ड जसको सुप्रिमेसीलाई तपाईँहरूले स्वीकार गर्नुभयो, जसको आदेशमा तपाईँहरू मृत्युसँग मुकाबिला गर्नुभयो, उही प्रचण्डलाई छलेर प्रस्ताव दर्ता गर्नुपर्ने नियति कसरी आइलाग्यो?
यो अब हामीले तपाईँको यो राजनीतिक हिसाबले र अहिले सत्ताको नेतृत्व हामीले गरिरहेको सत्य समीकरणको हिसाबले असहयोग भन्ने कुरा चाहिँ गरेनौँ हामीले क्या त्यो। हामीले त यसको पनि त गहिरो अध्ययन र यसको विश्लेषण हामीले गरेनौँ।
त्यस्तो लुकामारी किन गर्नुभयो? त्यसको खास राज भनिदिनुहोस् न।
यसको रियाक्सन चाहिँ के जान्छ होइन, पोजिटिभ र नेगेटिभ इम्प्याक्ट चाहिँ के जान्छ भन्ने कुराहरूको बारेमा त हामीले त सुझबुझका साथ नै हामीले यो प्रस्ताव अगाडि बढाएका हौँ। यसले हामीले पोजिटिभ इम्प्याक्ट नै बढी जान्छ, यसले गर्दा हाम्रो लिडरसिपलाई झन् बलियो बनाउँछ, झन् सशक्त बनाउँछ, पार्टीलाई पनि यसले झन् बलियो बनाएर जान्छ। अहिले हामीले माओवादी केन्द्र चाहिँ यसको प्रस्ताव चाहिँ मूल प्रस्तावको भन्दा माओवादी केन्द्र हो। माओवादी केन्द्रको प्रस्तावमा समर्थन एमालेबाट भयो थियो, एमालेका सांसदले समर्थन चाहिँ गर्नुभयो र त्यस्तै गरेर नेपाली काङ्ग्रेसका सांसदले समर्थन गर्छन् भने पहल कदमीले त हामीले लग्यौँ नि त, हाम्रो भयो नि त्यो।
त्यसका लागि हामीले असहयोग गरेको भन्ने कुरा लिडरसिपलाई काहीँ पनि देखिँदैन, काहीँ कतै देखिँदैन। सिर्फ जानकारी दिने कुरा, मैले जानेर जानकारी दिने कुरा हो, त्यहाँ दिन सकिएन।
तर अध्यक्षले भन्नुभयो नि, अध्यक्षले भन्नुभयो नि
जानकारी दिने कुरा पनि के थियो हुन्छ भने यदि हामीले जानकारी अध्यक्ष कमिटी प्रचलनलाई चाहिँ दिएको भए उहाँले रोकिहाल्नुहुन्थ्यो कि अहिले यो नगर्नुहोस्, म यो सहमतिकै लागि चाहिँ अलिकति म जोड गर्छु र एउटा राष्ट्रिय सहमतिकै आधारमा चाहिँ प्रस्ताव लिउँला, अहिले नआत्तिनुहोस् भनेर हामीले सम्झाइ बुझाइ उहाँले गर्नुहुन्थ्यो र त्यसपछि प्रस्ताव चाहिँ पेस हुँदैन थियो। प्रस्ताव पेस नभइसकेको स्थिति के थियो हुन्छ भने यतापट्टि बाह्य चाहिँ माहौल सबै अहिले लोकमान सिंह कार्कीका विरुद्धमा चाहिँ भइराखेको, नागरिक समाज पुरै तपाईँको मिडिया सबै तपाईँको जनता सडकमा उत्रिराखेको स्थिति, उहाँले त्यो पनि प्रतिकूल चाहिँ देख्नुभयो। अदालतले पनि उहाँको चाहिँ विश्लेषण गरिसकेको फेरि थियो होइन, उहाँको विषयमा जुन चाहिँ सर्वोच्च अदालतमा केस पर्यो त्यसको बारेमा पनि उसले पत्र पठाइरहेको स्थिति र त्यसै सदनमा पनि विषयवस्तु सशक्त ढङ्गले कुरा उठिराखेको, दलहरू बिचमा छलफल भइराखेको चाहिँ हुँदाखेरिमा अब यो सबै चिज मेरा प्रतिकूल चाहिँ बन्दैछ भन्ने भइसकेपछि जो हिजो उहाँले गल्ती गरिराख्नु भएको चाहिँ थियो नि, झन् तीव्रताका साथ यतिखेर यो यसले जति छैन मैले काउन्टर चाहिँ गर्नुपर्छ भनेर उहाँले जुन गतिविधिहरू चाहिँ तीव्र रफ्तारका साथ अगाडि चाहिँ बढाउनु भयो, यसले गर्दाखेरि सिङ्गो परिवर्तन र अहिलेको लोकतन्त्रलाई, अहिलेको संविधानलाई यसले चाहिँ ठुलो तपाईँको धक्का, ठुलो असर पार्ने स्थिति सिर्जना भइसकेपछि हामीले छल्नै पर्ने स्थिति सिर्जना चाहिँ भयो। जानकारी नगरिकनै हामीले चाहिँ पेस गर्नुपर्ने स्थिति सिर्जना चाहिँ भयो।
प्रचण्डलाई छल्नेकोमा तपाईँलाई कुनै पश्चाताप छैन?
यसले गर्दा छैन छैन छैन, हामीले लिडरसिपलाई बलियो बनाउनका लागि, अझै सशक्त बनाउनका लागि, जनविश्वास चाहिँ कायम गराउनका लागि गरिएको काम चाहिँ जस्तै मान्नुहोस् हिजो कतिपय बेला हामीले कति हो
प्रचण्ड कति कमजोर, उहाँलाई छलेरै जनविश्वास आर्जन गरिदिनु पर्ने, उहाँलाई लुकामारी गरेरै उहाँको पक्ष पोषण गरिदिनु पर्ने, कति कमजोर धरातलमा हुनुहुन्छ?
हितमा हो लिडरसिप त तपाईँको चाहिँ अहिले म भन्छु, अब समस्या हाम्रो कहाँनिर हुन्छ भने जहाँ आर्थिक हिसाबले विपन्न मुलुकहरू चाहिँ हुन्छन्, जहाँ कमजोर चाहिँ हुन्छ, ती मुलुकहरूमा चाहिँ बाह्य हस्तक्षेप चाहिँ कायमै रहन्छ क्या। यो भनेको राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा चाहिँ कायम रहन्छ। त्योबाट अचुत्तो हाम्रो देश पनि छैन। नेपालका महत्त्वपूर्ण तपाईँको चाहिँ पोलिटिकल चाहिँ निर्णय लिँदाखेरिमा अवरोध सिर्जना गर्ने हुने गरेका चाहिँ छन्, बुझ्नुभयो। कतिपय बेला तपाईँको चाहिँ हामीले जानी जानिकन तपाईँको कमजोरी गर्नुपर्ने स्थिति सिर्जना चाहिँ भएको छ। जस्तै मानौँ सामान्य उदाहरण लियौँ, हामी संविधान निर्माण गर्ने बेला पनि कति अवरोध चाहिँ खडा चाहिँ भयो, दुईवटा संविधान सभा चाहिँ हामीले गर्नुपर्ने भयो त्यहाँ भने अहिले पनि अब लोकमान सिंह कार्की को हुन्, कस्ता व्यक्ति हुन्, उनीहरूको हिजो के थियो, उनले खेलेको भूमिका भन्ने कुराहरूको बारेमा अनभिज्ञ त कोही पनि थिएन नि। त्यतिखेर तपाईँको नियुक्ति प्रकरणमा पनि तपाईँको चाहिँ नागरिक समाज, पुरै चाहिँ पत्रकार चाहिँ मिडियाहरू सबैले राजनीतिक दलभित्रका पनि थुप्रै बहस भएको चाहिँ थियो, ती व्यक्तिलाई चाहिँ बनाइनु हुँदैन भनेर।
म यहाँनिर अलिकति जोड्न चाहेँ, बाहिरी भित्री शक्तिको दबाब प्रचण्डले झेल्न नसक्ने देखेपछि तपाईँहरूले,
अवश्य नै पर्थ्यो, थियो चौधरी दबाब, पुरो ठुलो प्रेसरको बिचमा हुनुहुन्थ्यो। त्यसो भए यसलाई त कसरी हुन्छ सबै बाह्य र आन्तरिक सबै चिजलाई मिलाएर नै उहाँले लिनु पर्थ्यो होइन। भोलि त सम्हाल्नै नसकिने पनि दुर्घटना हो।
तर तपाईँको पार्टी पङ्क्तिको हामीले यदि कम्युनिस्ट सिद्धान्त हेऱ्यौँ भने त सुप्रिम कमान्डरको आदेश बिना चाइचुइ गर्न पाइँदैन। तपाईँहरूले त महाअभियोग जस्तो महत्त्वपूर्ण प्रस्ताव नै दर्ता गरिदिनु भयो, त्यो त कमान्डरको विरुद्धमा, प्रचण्डको नेतृत्वको विरुद्धमा गएको देखियो नि।
होइन त एकदम विरुद्धमा, बाहिर सर्र हेर्दाखेरिमा विरुद्धमा देखिए पनि बाहिर हेर्दाखेरिमा अलिक पार्टीको पद्धतिभन्दा बाहिर गएर काम गरेको देखिए पनि, तर हामीले हेर्ने भनेको मुद्दा इस्युको कुरा हो कि। जस्तै मान्नुहोस् कुनै पनि ल हिजो हामी वारको बेला यो ब्यारेकमा आक्रमण नगर भने चाहिँ अध्यक्षले निर्देशन गर्नुभयो, तर हामीले त्यही ब्यारेकमा आक्रमण गरेर ठुलो एउटा राजनीतिकमा त्यसले एउटा गुणात्मक चेन्ज चाहिँ ल्याउँछ भने, पोजिटिभ चेन्ज ल्याउँछ भने आक्रमण किन नगर्ने? हिजोको नि त प्रश्न चाहिँ थियो नि। कतिपय ठाउँमा हामीले ठोकेका छैन, पछि जानकारी गरेका उनीहरूले यता युद्ध लडेर जितिसकेपछि पनि जानकारी चाहिँ अध्यक्षको पाउनुभएको स्थिति हिजो पनि थियो। तर कसका लागि सोच्यो भन्दा सिङ्गो परिवर्तनको पक्षमा, क्रान्तिको पक्षमा, पार्टीको पक्षमा, लिडरसिपको पक्षमा हामीले गरेका छैनौँ। अहिले पनि मलाई के लाग्दैन, तपाईँ आफै भन्नुहोस्, मिडिया तपाईँ त धेरै विषयमा विज्ञ हुन्छ, अहिले हामीले लिएको एक्सनले अध्यक्ष कमिटीलाई कति चाहिँ तपाईँको नेगेटिभ चाहिँ त्यसको चाहिँ इम्प्याक्ट चाहिँ पऱ्यो भन्ने कुराहरूको बारेमा त तपाईँहरू पनि त विज्ञ हुनुहुन्छ नि होइन।
तपाईँहरूले त यता न उताको बनाइदिनु भयो नि, न पक्षको न विपक्षको जस्तो।
त्यो सपोर्ट भयो, लिडरसिपलाई ठुलो सपोर्ट चाहिँ भयो, ठुलो बल पुग्यो, बुझ्नुभयो। अब यो अहिलेको यो एकदम हजुर
मैले तपाईँसँग अलिकति जोड्न चाहेँ। तपाईँले अघि भन्नुभयो लोकमान सिंह कार्की अख्तियारको प्रमुख बनाउन लायक थिएनन्। त्यसो हो भने त्यति बेला बनाउने बेलामा नारायण काजी श्रेष्ठ लगायतका केही नेताहरूले यो सर्पलाई दुध खुवाएर पाले जस्तो हुन्छ, बनाउनु हुँदैन भनिराख्दा तपाईँ, प्रभाकर, कृष्णबहादुर महरा जो अहिले फ्रन्ट लाइनमा हुनुहुन्छ, किन चुप लागेर बस्नुभयो?
हजुर हो, त्यतिखेर के थियो हुनुहुन्छ भने तपाईँको हिजो तपाईँको शाही शासनकालका मुख्य सचिव भएर काम गरेका राजा, राजाभन्दा सेकेन्ड को हुन्? लोकमान सिंह कार्की चाहिँ हुन्। ब्युरोक्रेटको प्रमुख चाहिँ chief Lokman Singh Karki, political chief चाहिँ को राजा होइन, सेकेन्ड म्यान चाहिँ हुन्।
त्यति बेला किन चुप लाग्नुभयो?
हो सुन्नु न, म भन्दैछु हुन्। त्यसपछि तपाईँको चाहिँ दोस्रो जनआन्दोलनमा नाम जोडिएको व्यक्ति चाहिँ यो रायमाझी आयोगले दोषी ठहरेको कारबाहीको सिफारिस गरेका व्यक्ति चाहिँ यो। जुन व्यक्ति चाहिँ अहिले यो यसको प्रमुख अख्तियार प्रमुख पर्ने कुरा गम्भीर प्रकारको त्रुटि चाहिँ थियो, गल्ती चाहिँ थियो। यसका लागि आवाज नउठेको भन्ने कुरा होइन, आवाज पार्टीले उठाएको छ, हामीले पनि उठाएका छौँ, हामीले पनि उठाएका थियौँ, हामीले पनि उठाएका थियौँ।
तपाईँबाट प्रष्ट रूपमा उठेन, तपाईँहरूको मुखमा त्यति बेला माड लागेकै हो।
हामीले पार्टीको भने सार्वजनिक रूपमा बोल्ने नबोल्ने कुरा एउटा कुरा चाहिँ थियो। पार्टीभित्र हामीले चाहिँ व्यापक रूपमा यो विषय उठायो, कुनै पनि हालतमा हामीले गल्ती गर्नु नै, यो गल्ती गर्नु यो ठुलो गम्भीर प्रकारको गल्ती हुन्छ भने चाहिँ हामीले भनेका चाहिँ थियौँ त्यहाँ। त्यसपछि अब के हो कारण, के हो, किन उहाँले अचानक तपाईँको चाहिँ नियुक्ति चाहिँ गर्नु पर्यो र सबै राजनीतिक दलहरू सहमत किन भए भन्ने कुराहरूको बारेमा त प्रमुख राजनीतिक नेताहरूले नै यसको जवाब दिनुपर्छ। म जवाब दिन सक्दिनँ, यसको जवाब मसँग छैन।
भनेको तपाईँलाई कहीँ न कहीँ आफ्नो, मैले फेरि पनि जान्न चाहेँ, तपाईँलाई कहीँ न कहीँ आफ्नो कमान्डरप्रति
उहाँहरूले हामीले हो हामी भन्छौँ उहाँहरूले नै जवाब दिनुपर्छ। हामीले त उझै सदनमा उहाँले यसको जवाब सदनमा दिनुपर्छ, बोल्नुपर्छ। के कति कारणले गर्दा हामीले चाहिँ हिजो हामीले बाध्य भयौँ र तपाईँको लोकमान कार्कीलाई नियुक्ति दिन पुग्यौँ, के थियो कारण, बाह्य कारण चाहिँ के थियो, आन्तरिक कारण चाहिँ के थियो हो भन्ने कुराहरूको जवाब चाहिँ उहाँले दिनुपर्छ।
प्रचण्डसँग सोध्नु भएको छ कि छैन?
हामी सार्वजनिक रूपमा अहिले हामीले महाअभियोग प्रस्ताव चाहिँ हामीले पेस गरिसकेका, हामीले सोधेका छौँ, प्रश्न गरेका छौँ। सदनमा जम्मै माननीय सांसदहरूले यही विषयलाई मुख्य इस्यु बनाएर नियुक्ति प्रकरणलाई नै मेन इस्यु बनाएर चाहिँ आवाज उठाउनु भएको छ।
यहाँ कुरा के देखियो भने तपाईँहरू त्यति बेला मौन रूपमा
यसको जवाब त दिनु पऱ्यो नि त, दिनुहुन्छ त्यहाँ। हो म सुन्नुहोस्, म उहाँ हामीले दोषी ठहरेको कुरा व्यक्ति हो। हामीले के भन्यो हुनुहुन्छ तपाईँको चाहिँ ल ठिकै छ, सबै राजनीतिक दलहरूले एउटा सहमति गरेर ल्याउनुपर्छ भनेर भनिसकेपछि यदि मान्छे रूपान्तरित हुन्छ भने, बदलिन्छ भने, उसले म काम गर्छु, म रूपान्तरित भएर म आएँ, अब कुनै पनि जिम्मेवारी म पुरा गर्न सक्छु यदि दिए भने भनेर आयो भने हामी त्यति साँगुरो एकदम न्यारो माइन्ड पनि हामी त्यति सङ्कीर्ण हुन जरुरी पनि छैन। त्यसो भए त्यो अवसर पनि दिनुपर्छ, ल त्यो दिउँ भन्ने कुरा। अब यदि उहाँले त्यो पद बहाल गरिसकेपछि अहिले राम्रोसँग काम गरेको भए के उहाँले आफ्नो मेन्डेटभित्र चाहिँ रहेर पोजिटिभ काम गरिदिएको भए यो विषय, यो तपाईँको नियुक्ति प्रकरणको विषय उठ्दै उठ्दैन थियो।
भनेपछि राम्रोसँग काम तपाईँले भनिराख्नु भएको छ, राम्रोसँग काम गरिदिएको भए भनेको लडाकुको फाइल बाहिर नल्याइदिएको भए, लडाकुको रकमको दुरुपयोग सम्बन्धमा छानबिन नगरिदिएको भए यति लफडा गर्नु पर्दैन थियो भन्ने हो।
जब उहाँले गलत गर्नुभयो नि त्यसपछि तपाईँको नियुक्तिको कुरा चाहिँ उठ्यो। यो नितान्त टेक्निकल प्राविधिक विषय चाहिँ म जोरदार ढङ्गले माग गर्छु यसको छानबिन हुनुपर्छ र गल्ती गर्ने कोही पनि ठुला नेता, कुन अहिले ठुला नेताहरू अपराध गरेका छन्, गल्ती गर्ने कारबाही चाहिँ हुनुपर्छ। त्यो अभिमान स्वयं म लाग्छु। र तपाईँको ब्युरोक्रेटभित्रका होइन ल अलि उच्च पदस्थ तपाईँको चाहिँ अब व्यक्तिहरू जसले सार्वजनिक पद धारण गरेको चाहिँ छ, त्यस्ता व्यक्तिहरू भ्रष्टाचार चाहिँ गरेको चाहिँ छ, उनलाई पनि कुनै पनि हालतमा छोड्नुहुन्न। यसको अर्थ लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु भनेको भ्रष्टाचारलाई मौलाउन दिनु, संस्थागत हुन दिनु कदापि चाहिँ होइन।
तर म यहाँनिर रोक्न चाहेँ, तपाईँलाई रोक्न चाहेँ र पुरा प्रश्न गर्न चाहेँ।
यसका विरुद्धको चाहिँ हाम्रो अभियान चाहिँ यो कारबाही हुनैपर्छ। हामी कारबाहीको माग राख्छौँ नि।
जस्तो हिजोसम्म किस्ट मेडिकल कलेजका कुराहरू आएकै थिए, आठौँ अनसनसम्म गोविन्द केसीले यो बारेमा कुरा उठाउनु नै भएको थियो, तर तपाईँहरू त्यति बेलासम्म मौन रहनुभयो जति बेलासम्म लडाकुको फाइल बाहिर ल्याइएन। भनेपछि त कहीँ न कहीँ दालमा कालो त छ नि।
यसको कुरा त तपाईँले अब हामीले कति आन्तरिक चाहिँ पहल गऱ्यौँ भन्ने कुराहरूको बारेमा सायद तपाईँहरू पनि विज्ञ नै हुनुहुन्छ। मैले यो यसको जवाब चाहिँ दिएर प्रश्न पार्नुपर्छ भन्ने बिल्कुल लाग्दैन। किन लाग्दैन हुनुहुन्छ भने हामी एमालेसँगको सट्टा गठबन्धन चाहिँ हुँदाखेरि केपी शर्मा ओलीसँग पटक पटक हाम्रो अध्यक्ष कर्नल प्रचण्ड गएर ल महाअभियोग चाहिँ लगाउँ फलानालाई भने भन्दाखेरिमा केपी शर्मा ओलीले नमानेको कुरा यो मलाई सरकार गिराउने यो षड्यन्त्र हो भनेर चाहिँ उहाँले बुझ्नुभयो, मान्नु भएन। उहाँ हामी नलागेको भन्ने कुरा थिएन क्या, बाहिर सार्वजनिक रूपमा बोलेको बोलेनौँ भन्ने कुरा एउटा कुरा चाहिँ होला, बोल्ने कुरा नै मुख्य कुरा होइन नि त। फेरि त्यो अब संसद भनेको त बुर्जुवाहरूको गफ गर्ने थलो भन्छ, त्यो बुर्जुवाहरूको गफ गर्ने थलाको रूपमा मात्रै संसदलाई प्रयोग गरेर त भएन। त्यहाँ मात्रै कराएर बोलेर चर्को आवाज चाहिँ बाघ चाहिँ गर्जेर समस्याको सामना हुँदैन नि त्यो। त्यसमा महाअभियोग चाहिँ प्रस्ताव दर्ता मात्रै गर्नका लागि हाम्रो सङ्ख्याले पुग्दैन थियो।
बाघ पनि कराउने र बाछो पनि हराउने स्थिति किन कुर्नुभयो?
हामीसँग हो सुन्नु न, हाम्रो मात्रै जो चाहिँ सङ्ख्या छ नि अहिलेको हाम्रो सङ्ख्या, हामी 80 जनाले मात्रै महाअभियोग प्रस्ताव पेस गर्न सक्थ्यौँ, दर्ता मात्रै हुँदैन थियो। हामी चाहिँ कति चाहिन्थ्यो? 149 जना व्यक्ति चाहिन्थे। 149 त हाम्रो सिटै छैन। अनि हामीले 4 यो प्रस्ताव पेस हुन सक्दैन थियो।
बोल्न त सकिन्थ्यो नि, विषयवस्तु धारणा राख्न सकिन्थ्यो।
हो त्यसो भन्दा बोलेर कुनै अर्थ छैन क्या त्यो। अहिले त जस्तै बोलाइको कुनै अर्थ हुन्छ? हामीले भन्दा साइलेन्ट किल भन्छौँ कि फेरि त्यो कि चुप्प लाएर एक्सन गर्ने हो नि त, चुप्प लाएर कारवाही गर्ने हो कि।
जबसम्म फाइल बाहिर आएन तपाईँहरू चुप्प लाग्नुभयो,
जबसम्म हाम्रो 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 पक्षमा चाहिँ माहौल तयार भएन, महाअभियोग प्रस्ताव पेश गर्ने सम्मको मात्रै पनि हामीले चाहिँ माहौल तयार गर्न सक्ने त्यससम्म चुप्प लाग्यौँ। जब हाम्रो सङ्ख्या पुग्यो त्यसपछि हामीले प्रस्ताव चाहिँ पेश गर्यौँ। अब प्रस्ताव पेश गरिसकेपछि त अब के भन्दा सबै पार्टीले प्रेसर चाहिँ भयो।
तपाईँहरूले प्रस्ताव पेश गर्नुभयो,
अब यो प्रस्तावको विपक्षमा उभिने मान्छेहरूले जवाफ जनतालाई के दिन्छन्, नागरिक समाजलाई के जवाब दिन्छन्, मिडियालाई के जवाब चाहिँ दिन्छ?
तर महाअभियोग पारित गर्नलाई 2/3 बहुमत चाहिन्छ। अहिले तपाईँहरूसँग 100 150को हाराहारीमा सङ्ख्या छ महाअभियोगको प्रस्तावमा, चाहिन्छ 2/3, त्यो नपुग्न पनि सक्छ र महाअभियोग पारित भएन भने उहाँले काम गर्न सक्ने, फेरि पनि पदमा रहने स्थिति बन्छ। त्यो स्थितिको कल्पना गर्नुभएको छ?
त्यो सम्भव छैन। अब किन सम्भव छैन भन्नुहुन्छ भने हामीले उठाएको इस्यु के हो भन्ने कुरा भयो क्या। यो इस्यु भनेको त कोही व्यक्ति महेन्द्र शाहीको इस्यु चाहिँ यो विषय हो होइन, यो माओवादी केन्द्रको इस्यु मात्र यो होइन, यो इस्यु राष्ट्रिय इस्यु हो।
हिजो यो इस्यु त लोकमानलाई नियुक्ति गर्ने बेलामा पनि राष्ट्रिय इस्यु,
यो राष्ट्रिय इस्युको हो, यो राष्ट्रिय इस्युको पक्षमा उभिनका लागि हेर्नुहोस् है, अहिले पनि हामी अस्ति मात्रै मैले चाहिँ सदनमा यो टेबल गरेँ, टेबल गर्ने बानेश्वरको वरिपरि भएको युवाहरूको चाहिँ घेराबन्दी हेर्नु त, त्यो भनेको राजनीतिक दललाई दिएको दबाब न हो।
त्यो दबाब त नियुक्ति गर्ने बेलामा पनि नगर्नलाई थियो नि, नेताहरूले नियुक्ति गरी छाडे।
सुन्नुहोस् न, हो
अहिले पनि महाअभियोगको विपक्षमा जान सक्छ।
हिजो सुसुप्त चाहिँ थियो, यसरी सडकमै आएको चाहिँ थिएन, अहिले सडकमा आएको चाहिँ छ। अब जहाँसम्म लोकमान सिंह कार्कीलाई कारवाही हुँदैन त्यहाँसम्म देशभरि सशक्त किसिमको चाहिँ आन्दोलन सुरु हुन्छ। अब अहिले हेर्नु सबै पार्टीको युवाहरू हेर्नु त, विद्यार्थी युवाहरू, युवा सङ्गठनका चाहिँ अब युवा विभिन्न सङ्गठनहरू अहिले त हेर्नु त
त्यसो भने महाअभियोग निशर्त पारित गराउन किन लाग्नु भएन? किन संविधान संशोधनसँग बार्गेनिङ गरिराख्नु भएको छ?
छैन, यो अलग पार्ट चाहिँ हो। अहिले त हामीले के भन्दा तपाईँको यो महाअभियोग चाहिँ प्रस्तावको विषय अलग चाहिँ हो। संविधान संशोधन स्थानीय इलेक्सनको बारेमा त धेरै पहिलादेखि छलफल चल्दै आएको विषय चाहिँ हो। अब अहिले तपाईँको यो बिचको पिरियड जो चाहिँ छ नि, यो बिचको पिरियडमा अब हिजो त सबै दलहरू एक ठाउँमा आउन सक्ने स्थिति पनि चाहिँ थियो, कतिपय ठाउँमा पानी बार बारको स्थिति चाहिँ थियो, छलफलमै नआउने बोलाइ नआउने स्थिति नै थियो। अब कमसेकम छलफलमा आउने वातावरण चाहिँ बन्यो यो केसले। त्यसमा अहिलेको दुई हप्ता जो समय दिएको, यो बिचको समय जो दिएको चाहिँ छ, यो भित्र यदि सहमति जुट्छ भने प्याकेजमा गर्नुभयो भने हामी किन पहल नगर्ने, गर्नुपर्छ भने यदि तपाईँको यसमा पनि प्याकेजमा सहमति यदि भएन भने यो एजेन्डामा त सहमति हुन्छ र अगाडि बढ्छ। यो त यो रोकिँदैन यो
तर रात रहे अग्राग पलाएको इतिहास धेरैचोटि छ र धेरै समय संसदले दिएको छ। कहीँ न कहीँ यो विषय फेरि पनि लडतरिने स्थिति देखिन्छ कि देखिँदैन?
षड्यन्त्र त हुन सक्छ, षड्यन्त्र छैन भनेर भन्दै भन्दैन, त्यो षड्यन्त्र हुन्छ। मैले भने नि, यदि हामीले आकस्मिक ढङ्गबाट प्रस्ताव चाहिँ पेस नगरेको भए प्रस्ताव पेस हुने सम्भावना नै मैले देखेको चाहिँ थिइनँ भने।
र पास नहुने सम्भावना पनि छ।
अब षड्यन्त्र नहुँदैन भन्यो छैन यो त। अब किन छैन भन्नुहुन्छ भने तपाईँको नि बाटो अर्को बाटै छैन, अब हिँड्ने बाटो
नेताहरूले बनाउँछन् कि हिजो नियुक्ति गर्ने बेलामा पनि।
त्यो त सिद्धिन्छ नि, त्यो फेरि त्यो त सिद्धिन्छ नि। त्यो जस्तो पतनको बाटो अरू के हुन्छ? जनताले त नजिकबाट हेरेका छन् नि, भोलि जनतालाई जवाब के दिने?
तर यहाँ मानिसहरूले के भनेका छन् भने महेन्द्र बहादुर शाहीलाई यति धेरै लोकमान सिंह कार्कीसँग चिटचिटाट किन भयो भने उनको खातामा रहेको करोडौँ रुपियाँ एकाएक गायब भएको थियो, त्यसको खोजी हुन सक्थ्यो।
जनतालाई जवाब त दिनु पऱ्यो नि।
यसरी पनि विषयवस्तु उठेको छ।
होइन, त्यो एकदम बिल्कुल गलत चाहिँ हो। अब मैले भनिहालेँ, धेरै मिडियामा म चाहिँ अहिले यो विषयमा चाहिँ अब बोल्ने पाएँ र ब्यारेकको विषयमा धेरै कुरा मैले राखेँ। ब्यारेकको नाममा आएको अख्तियारी भनेको तपाईँको यसलाई एक रुपियाँ पनि छैन, एक पैसा अख्तियार चाहिँ छैन। जे जति बजेट आयो भौतिक पूर्वाधार सम्बन्धी, तपाईँको घर टहरा बनाउने, बाटो बनाउने, त्यसपछि तपाईँको चाहिँ खानेपानी, विद्युत, जे जति ठाउँमा खर्च भयो नि त्यो नेपाल सरकार लाइन एजेन्सी मार्फत चाहिँ भयो, अख्तियारै त्यहीँ गयो।
आवास। तर महाराजीले एकमुष्ट हस्ताक्षर गरेर लिएको पैसा छ नि,
सुन्नु, छानबिन त्यहाँ आउनुपर्छ। मोहराले लिएको चाहिँ तपाईँको चाहिँ त्यो सुरु सुरुमा चाहिँ हामी चाहिँ अब क्याम्पिङ गरेर चाहिँ बस्ने भन्ने तयारीमा जब शान्ति प्रक्रिया सुरु चाहिँ भयो, भइसकेपछि लिएको बजेट चाहिँ त्यो बजेटको पनि तपाईँको चाहिँ लेखा परीक्षण चाहिँ भएर सबै कुरा सकिसकेको कुरा हो। लेखा परीक्षण गरिसके त त्यो त विषय क्लोज भयो नि त, होइन? लेखा परीक्षण गरिसकेको चिजलाई फेरि कोट्याउने भने त त्यो पनि एउटा पूर्वाग्रही नै हो। ल ठिक छ, फेरि पनि तपाईँको त्यसको छानबिन गर्न पनि सक्ने भयो, त्यो नगर भने चाहिँ हामीले भने पनि छैनौँ।
परीक्षणमा पनि कमजोरी हुन सक्छ।
त्यसपछि ब्यारेकमा त तपाईँको प्रत्येक व्यक्तिलाई जो भरण पोषण चाहिँ खर्च भएर चाहिँ दिएको चाहिँ थियो प्रत्येक व्यक्तिलाई त्यो चेक सिस्टममा दिइन्थ्यो। प्रत्येक व्यक्तिले लाइन लाएर चेकमा दिने चाहिँ थियो। त्यहाँ चाहिँ त्यो युएनको एकजना प्रतिनिधि, ब्यारेकको एकजना प्रतिनिधि र नेपाल सरकारको एकजना प्रतिनिधि, तिनजना प्रतिनिधि बसेर भरपाई गराएर व्यक्तिले दिएर पठाउने चाहिँ थियो। त्यो चेक पनि तपाईँको पिए चेक चाहिँ थियो, अरूले चेक साट्न पनि सक्दैन थियो। उही सोही व्यक्ति चाहिँ गएर आफ्नो खाता खोले, सबै प्रत्येक व्यक्ति खाता खोले, त्यो खातामा जम्मा हुन्थ्यो त्यो पैसा। त्यो पैसाको अख्तियार त दिएको होइन नि त, त्यो त तिमीले खर्च गर पनि दिएको हो, त्यसको बिल भरपाई त दिनु पर्दैन हो।
तर लडाकुले भ्रष्टाचार गरेको भनेर त तपाईँहरूको विस्तारित बैठकमा कुरै उठ्यो।
म भन्छु। त्यसपछि ब्यारेकमा उठेको कुरा चाहिँ के थियो भन्नुहुन्छ भने तपाईँको जो 500 रुपियाँ पर महिनाको काट्ने गरेको चाहिँ थियो 500 रुपियाँ, त्यसपछि बढेर 1000 रुपियाँ चाहिँ भयो होइन। त्यो तिरेको हाम्रो लेबी कता गयो, त्यसको खर्च वर्च चाहिन्छ भन्ने कुरा मात्रै भनेको चाहिँ थिएँ। भने त्यो खर्च त तपाईँको पार्टीलाई बुझाएको, लेबी पार्टीलाई बुझाएको। अब त्यो कहाँ खर्च गरियो, त्यत्रो रकम कहाँ खर्च गरियो, यसको चाहिँ हिसाब किताब हामीलाई चाहिन्छ भने जस्तै अहिले हामीले सांसदले 13,000 रुपियाँ पर महिनाको हामीले लेबी तिर्छौँ अहिले हो।
पार्टीलाई बुझाउनुहुन्छ।
भोलि त्यो खर्च कहाँ भयो भने त हामीले खर्च त माग गर्नु त हाम्रो कुनै कमी कमजोर त होइन नि हो।
तपाईँहरूले
त्यही कुरा चाहिँ उठेको चाहिँ थियो। अब अहिले जनमुक्ति सेनालाई चरित्र हत्या गर्नका लागि एकदम बदनियतका साथ हेर्नुहोस् है, जसले यत्रो परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, यसको अपमान गर्ने ठुलो षड्यन्त्र चाहिँ हो, अपमान गरिएको कुरा हो।
तपाईँले प्रस्ताव
यसका बारेमा क्लियर हुनका लागि, जस्तै यसको बारे क्लियर हुनका लागि एउटा अख्तियारमा मुद्दा परिसकेको त छानबिन होस् भन्ने पक्षमा चाहिँ हो होइन।
छानबिन गर्न लाग्दा फेरि प्रस्ताव दर्ता भयो।
अहिले पनि जस्तै लोकमान सिंह कार्कीलाई हटाउने बित्तिकै अब त्यो छानबिन प्रक्रिया रोकिन्छ भन्ने कुरा छैन। भोलि अख्तियार प्रमुख हुन्छ, भोलि त्यो सुरु हुन्छ।
तपाईँले प्रस्ताव दर्ता गरिसकेपछि लोकमान सिंह कार्कीसँग कुनै किसिमको संवाद भएको छ कि छैन?
भएको छैन, मेरो व्यक्ति हिसाबले संवाद चाहिँ भएको छैन,
तपाईँलाई मार्ने भनेर धम्की दिएको चाहिँ कसले?
खोइ मलाई थाहा छैन, त्यो एकदम अपरिचित मान्छेले चाहिँ हो, म एकदम थाहा पाउन्न, त्यो एकदम अननोन नम्बर, त्यो नम्बर पनि आएको चाहिँ छैन होइन, काहीँ कतै पनि फेरि देखाउँदैन। त्यसो भए मैले त्यसलाई खासै त्यति महत्त्व पनि थाहा छैन।
के भनेर आयो कुरा चाहिँ फोनमा?
प्रस्ताव चाहिँ फिर्ता लिने भनेर आएको चाहिँ थियो, नदिए अलिकति भोलि चाहिँ समस्या हुन्छ भन्ने टाइपको अभिव्यक्तिहरू चाहिँ दिएका चाहिँ थिए। त्यसपछि मैले त्यसलाई चाहिँ खासै एकदम त्यसलाई महत्त्व चाहिँ दिइरहेको थियो।
कस्तो कस्तो किसिमको अभिव्यक्ति थियो? अलिकति राष्ट्रिय चासो तपाईँले दर्ता गराउनु भएको छ, तपाईँलाई थ्रेट आयो भनेपछि
यो प्रस्ताव चाहिँ फिर्ता लिनुपर्छ, नलिए चाहिँ राम्रो हुँदैन भन्ने किसिमको नै थियो।
राम्रो हुँदैन भनेको जस्तो तपाईँलाई
राम्रो हुँदैन भने त अब त्यसको परिणाम चाहिँ ठिक निक्लिन्न भन्ने नै होला फेरि त्यो फिर्ताले भनेपछि अब।
तपाईँले हामीले राम्रो काम गऱ्यौँ, गर्व गऱ्यौँ भनेर भन्नुभयो नि प्रस्ताव दर्ता गराएर, तर पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्रीले आफूमाथि धावा बोलिएको, घेराबन्दीमा पारिएको र एमालेको डिजाइनमा तपाईँहरू पसेको भनेर आरोप पनि लगाउनु भयो र तपाईँहरू आलोचित र झन्डै कारवाही पनि पर्नुभयो।
हजुर हजुर हजुर।
किन त्यस्तो किसिमको तालमेल मिलिरहेको छैन?
अब तालमेल नगेल्नु, अब यो त फेरि अब यो सामान्य घटना पनि थिएन, यो सामान्य कुरा पनि थिएन कि कसैले गर्न नसकेको आँट गरेको कुरा न हो, कसैले गरेको सामान्य बोल्ने, सदनमा बोल्ने अथवा भाषण गर्ने कुरा ठुलो कुरा होइन कि एक्सनमै लिने, फेरि कारवाहीमै नै लिने भन्ने कुरा त चान्चुने घटना चाहिँ थिएन। यो घटनाको रिएक्सन त जताततै तरङ्गहरू त वेभहरू त जान्छन् नि फेरि त्यो, त्यो तरङ्गबाट मुलुक नै तरङ्गित भयो नि त फेरि त्यो होइन, भइसक्यो। त्यसको तरङ्ग पार्टीभित्र नजाने भन्ने कुरा पनि चाहिँ थिएन, गयो। र हामीले पनि त ठिक छ, हामी के कारवाही चाहिँ हामीले गर्नुपर्छ, हामी कारवाही भोग्न तयार छौँ भनेकै छौँ हामीले फेरि त्यो, किनभने सोध्नु पर्थ्यो, सल्लाह लिनु पर्थ्यो, गर्नु पर्थ्यो, पानीको काम एउटा पार्टी कमिटीको एउटा निर्णय गरेर जानु पर्थ्यो। यहाँ त भएन, यहाँ त हाम्रो कमजोरी त रह्यो नि, रह्यो, हामीले सरलकै भनेका छौँ, कमजोरी गरेकोलाई स्वीकार्ने कुरा के ठुलो कुरा भयो। भोलि कुनै पनि कारवाही गरोस् पार्टीले हामीमाथि क्या, त्यो सहज हामी स्वीकार्न तयार छौँ, यसमा कुनै समस्या छैन। तर जे गऱ्यौँ त्यो ठिक गऱ्यौँ, यो नगरेको भए चिज यसरी अगाडि बढ्न सक्दैन थियो।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
हस्, धन्यवाद।